अनि सुधारिएको काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस भन्दै आएका छन् अहिले तपाईँको घर घरमा। म एउटा उदाहरण दिन्छु तपाईँलाई। काभ्रे जिल्लामा, काभ्रेको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको उम्मेद्वार मधु आचार्य, मधु आचार्यकी श्रीमती कमला पन्त राष्ट्रिय सभाको सदस्य, श्रीमती कमला पन्त राष्ट्रिय सभामा, श्रीमान मधु आचार्य प्रतिनिधि सभामा, टिकट दिने दाजु गगन थापा। अनि संसद चाहिँ उनीहरूकै जोडीलाई मात्रै के भ्यालेन्टाइन डेको सिट रिजर्भ गरेको हो र त्यो? त्यसकारणले काङ्ग्रेसका उम्मेदवारहरू तपाईँको घरमा भोट माग्न आउँदा सोध्नु होला, यदि सुधारिएको काङ्ग्रेस यस्तो हुन्छ भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ भनेर सोध्नु होला। यस्तो परिवारवादमा लिप्त के बीपीले देखेको सपना त्यही थियो? के गणेशमान र किशनजीले गरेको त्याग त्यसैका लागि थियो भनेर सोध्नु होला। अहिले त विश्व प्रकाश पो बीपी अरे, छक्क पर्छ। त्यसकारण तपाईँले पार्टी हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक मौका दिनुपर्छ।